ल है दर्शन नमस्ते हजुर सम्पूर्णमा। आज पनि हजुरहरूमा म गार्डनतिरबाट स्वागत गर्दैछु। सबैजनालाई नमस्कार। आरामै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हेर्नु कस्तो हावा सर्र चलिरहेको छ, यो यस्तो चलिरहेको छ भने यतातिर यो के हो, चौतारो जस्तै छ, तर यो के हो थाहा भएन, यस्तो फुलिरहेको छ। अनि यतातिर फेरि त्यो दामी दामी फुल फुलिरहेको छ कि यहाँ फेरि यस्तो दामी छ, यस्तो छ। अनि हाम्रो माथिको आकाशको यस्तो छ भ्यू। अनि यो हाम्रो क्याम्पको साइट हो, यस्तो छ, ट्याक्क छ। कहिलेसम्म हो यो हाम्रो क्याम्प हो, यो हाम्रो कम्पनी हो भनेर बस्ने है नेपालीहरूले। म लगायत सम्पूर्ण नेपालीहरूको गुनासो यही छ, आफ्नै आफ्नै फ्यामिलीसँग घरमै दिनभरि कम्पनीमा काम गरेर राति फर्केर आफ्नै घरमा गएर आफ्नै फ्यामिलीले बनाएको खाना खाने अवस्था वातावरण सिर्जना गरिदिएको भए एकदम राम्रो हुन्थ्यो। यो अहिलेको नयाँ हाम्रो सरकारले भन्न चाहने सबैजनालाई यही आग्रह गर्दछु। सायद हुनु पनि सक्छ। हेर्नु यो बगैँचामा यस्तो यस्तो छ, अर्काको देशको बगैँचामा आएर यसरी फोटो खिच्ने, यो मेरो क्याम्प हो, यो हाम्रो कम्पनी, यस्तो भन्नभन्दा नि नमिठो भयो नि आफ्नै घरको मान्छेले बनाएको खाना खान, आफ्नै घरमा सुत्ने र दिनभरि कसैको कम्पनीमा काम गरे पनि आफ्नै देशको भयो नि त, त्यसरी काम गरेर खान पाउने सिर्जना भएको भए, वातावरण सिर्जना भएको भए कति राम्रो हुन्थ्यो भन्न चाहन्छु। अनि यो राम्रो छ फुल, यतातिर गेम खेलिराखेको छ। यो प्रत्येक फ्राइडे फ्राइडे 500को गेम हुन्छ। अनि यतातिर फेरि फुलहरू धेरै छ कि यहाँ। मलाई पनि फुल धेरै मनपर्छ। फुल त अब प्रायः सबैलाई मनपर्छ होला, फुल मन नपराउने मान्छे हुनुहुन्न होला पनि भन्न चाहन्छु। यो फेरि विभिन्न किसिमकै के फुल हो, यो फुलहरू फेरि ठ्याक्क भइराखेको छ क्या। फुलको एउटा फोटो लिगौँ भनेको मान्दैन, फुलले फेरि मान्दै मान्दैन, फोटो खिच्नै नमानेर के लजाउने रहेछ क्या। यो चाहिँ बामरी, यो चाहिँ बामरी हो, हाम्रोतिर बामरी भन्छौँ, हजुरकोतिर के भन्नुहुन्छ? बामरी हो, तुलसी जस्तै छ तर तुलसी होइन, यो बामरी हो, बामरी तुलसीको जस्तै बोट रहेछ। बामरीको बोटहरू हो यो। अब हामी यता मार्केटतिर आएको थियौँ। अब फेरि रमदान भएको कारणले यो मार्केटहरू पनि बन्द छ क्या, सबै यो बन्द छ। त्यसैले गर्दा म चौरतिर निस्केको। यो ठुलो बयारको बोट हो, यो बयारको बोट छ। फुलहरू धेरै के, यो फुलहरू अलग अलग किसिमको रहेछ। के हो यो सिजनमा धेरै फुल्ने रहेछ फुल, कुनै सेतो हुन्छ, कुनै पहेँलो, कुनै रातो हुने आउने रहेछ, अलग अलग किसिमको रहेछ कि के रहेछ हो। त्यहाँ मैले सेम यो फुल मैले उतातिर सेतोमा के अरे त्यो कुन कलर छ, रातो गुलाबी कलरको थियो भने यो चाहिँ सेतो रहेछ क्या, सेतो फुल्ने फुल, सेतो फुल्ने फुलहरू। तल भुइँमा दामी छ।
को बगैँचामा आउने क्रममा भित्र ट्याक्कै फुलै फुल छ, फुलको संसारमा फुल। यहाँ फुलहरू छ, फुलै फुल रहेछ कि, एकदम राम्रो फुलेको रहेछ कि यहाँ फुल धेरै रहेछ यहाँ, लाली गुराँस जस्तै फुलेको। भाइ चाहिँ मार्केटबाट आएको, के ल्याउनु भएको?
सक्यो दाइ, सक्यो। यसमा छ दाइ खोर्सानीहरू, चिसो छन्, खसी पनि छ।
खसी पनि ल्याउनु भयो।
खसी
खसी त यत्रो प्लास्टिकमा कसरी ल्याउनु भयो?
खसीको मासु
मासु ल्याउनु भयो, त्यही त मैले खसी भन्दा त खसी कसरी ल्याउनु भयो भन्नु।
त्यो भित्र गएर खाने कि
के ल्याउनु? चिसो पनि ल्याउनु भएको? चिसो त यहाँ त मार्ला नि।
नभए यतै खाउँला।
चिसो चाहिँ यसरी नखा। ए चाहिँ हाम्रो क्याम्प हो, यो हाम्रो क्याम्प हो, यहाँनिर हामी बस्ने। के छ भैया? हाम्रो भैयाको त खालि बिजी मात्रै, लास्टै बिजी। कुलाकाले लफा, कुलाकाले कुला घच्चाले के हो यस्तो पारा? कुलाकाले लफा आउँदै आउँदैन के हो? मगर मात्रै हो के हो? भाषै नआउने के हो पारा? ठिकले ठिकले के अरे मजे। यो घडी फुल तपाईँहरूले के भन्नुहुन्छ यसलाई?
घडी नै हो।
यो घडी फुल हो, यो बिहानमा यस्तो दामी हुन्छ।
9:30 भन्दा अगाडि ओइलिसक्छ क्या दाइ, 9:30 भन्दा अगाडि सबै।
यसलाई यस्तो बनाएर यस्तो हानिदिनु पर्यो एउटा। यो चाहिँ हाम्रो खरबुजा हो। खरबुजा पनि यस्तो फुल्दो रहेछ, यस्तो छ। अनि यतातिर फेरि हाम्रो क्याम्पमा एकजना हुनुहुन्छ, उहाँले यस्तो मिहिनेत गर्नुहुन्छ कि, यस्तो मिहिनेत गरेर बनाउनुहुन्छ कि सब्जी। टमाटर त टिप्नु भएछ क्या है,
टमाटर खतरा फलेको छ दाइ, हरियोमै टिपेको।
यस्तो बनाउनु भएछ राम्रो सब्जी। अब बसेर पनि टमाटरहरू यसरी फलेछ कि भित्र देखिन्न, अङ्गुर जस्तै फलिरहेको छ। यस्तो मिहिनेत गर्नुहुन्छ कि उहाँले बसेर सबै फुलिरहेको छ, खुर्सानी सबै रहेछ।
तर चिप्ली भेन्डी चाहिँ भएन, यो चिप्ली भेन्डी फालै हुन्छ यार यो। दाइ, यो चिप्ली भेन्डी भएन यार, चिप्ली भेन्डी।
आजको भिडियोबाट म तपाईँहरूमा आज छुट्टिन चाहन्छु। पुनः अर्को भिडियोमा जोइन हुन्छु। धन्यवाद।